जय मसीह सबैलाई। र आज म तपाईहरुको बीचमा प्रार्थनाको बारेमा केही कुराहरू बताउन चाहन्छु। प्रार्थना हाम्रो जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा हो है। प्रार्थनाले हामीलाई सपार्ने काम गर्छ, प्रार्थनाले चाहिँ हामीलाई उठाउने काम गर्छ, प्रार्थनाले हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्छ। प्रार्थना हाम्रो लागि धेरै ठुलो कुरा हो है। अनि प्रार्थना बिना हामी जिउन सक्दैनौँ, प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि प्रार्थनाले हामीलाई महत्त्वपूर्ण बनाउँछ। अनि प्रार्थनाको है प्राथमिकता कति ठुलो रहेछ यो विषयमा हामी बाइबलबाट के कुराहरूलाई हेर्नेछौँ है। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा प्रार्थना हुनुपर्छ। यदि हामी विश्वासी हो भने, हामीले प्रभु येशूलाई विश्वास गर्छौँ, हामी चर्च जान्छौँ, हामी चाहिँ परमेश्वरसँगको सम्बन्धमा छौँ भने पहिलो प्राथमिकता चाहिँ प्रार्थना हुनुपर्छ। प्रार्थनाले है हामीलाई परमेश्वरको नजिकतामा लैजान्छ। प्रार्थनाले हाम्रो अवस्थाहरूलाई परिवर्तन गरेर परमेश्वरसँग है जोड्छ। अनि प्रार्थना चाहिँ हाम्रो लागि परमेश्वरसँग बातचित गर्ने माध्यम हो। प्रार्थना चाहिँ परमेश्वरसँग सम्बन्ध जोड्ने एउटा माध्यम हो। अनि प्रार्थना हाम्रो जीवनमा पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता हो भने वचन हाम्रो जीवनमा दोस्रो प्राथमिकता हो है। हामीले हेर्नेछौँ है यो समयमा प्रार्थनाको बारेमा अनि वचनको बारेमा अनि स्वर्गसँगको सम्बन्धको बारेमा पनि हामी हेर्नेछौँ। तर सबैभन्दा पहिला है म प्रार्थनाको बारेमा तपाईहरुलाई यो भिडियोमा बताउन चाहन्छु। प्रार्थनाले तपाईहरुलाई के के फाइदा पुर्याउँछ, प्रार्थना तपाईको लागि कति महत्त्वपूर्ण हो, प्रार्थना गर्दा हाम्रो जीवनको अवस्था कसरी बदलिन्छ है, यो विषयमा म तपाईहरुलाई केही सेयर गर्न चाहन्छु। पहिलो बुँदा, पहिलो पोइन्ट चाहिँ प्रार्थनाले तपाईको व्यक्तिगत जीवनलाई ठिक पार्छ है। तपाईको पर्सनल लाइफ, तपाईको चाहिँ हुन्छ निजी जीवनमा प्रार्थनाले ठुलो असर पार्छ। यदि तपाईको जीवनमा प्रार्थना नै छैन है, तपाईले चाहिँ प्रार्थना नै गर्न छाड्नु भएको छ भने तपाईको जीवनमा कति कुराहरू भत्किँदै जान्छ। तपाईको जीवनमा एउटा अस्थिरता आउँछ, तपाईको जीवनमा एउटा निसालोपन आउँछ, तपाईको जीवनमा परमेश्वरको हात तपाईबाट हटेको तपाईले महसुस गर्नुहुन्छ। तर जब तपाईले प्रार्थना है गर्नुहुन्छ, प्रार्थनामा अगाडि बढ्नुहुन्छ, तब तपाईको जीवनमा परमेश्वरको हात है तपाईमाथि भएको, तपाईको जीवनमा शान्ति, तपाईको जीवनमा परमेश्वरले तपाईलाई डोर्याएको, तपाईको है निजी जीवनमा तपाईलाई लाग्छ कि मैले जे गर्दैछु ठिक गर्दैछु, शान्तिमा सबै कुराहरू भइराखेको हुन्छ। तर प्रार्थनाले तपाईको व्यक्तिगत जीवन ठिक पार्छ। यो कुरालाई बुझ्नुहोस् है। प्रार्थनाले तपाईलाई सपार्छ, प्रार्थनाले तपाईलाई पवित्रतामा डोर्याउँछ, प्रार्थनाले तपाईको चाहिँ मस्तिष्कलाई है कन्ट्रोल गर्छ, प्रार्थनाले तपाईको जीवनमा है परमेश्वरका आशिषहरूलाई तानेर लिएर आउँछ। अनि प्रार्थना चाहिँ तपाईको व्यक्तिगत जीवनको लागि, तपाईको निजी जीवनको लागि धेरै महत्त्वपूर्ण हो। अनि दोस्रो छ है, प्रार्थनाले पाप गर्नबाट जोगाउँछ। सुन्नुहोस्, जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, जब तपाईको व्यक्तिगत जीवनमा, निजी जीवनमा, पर्सनल लाइफमा प्रार्थना नै प्रार्थना हुन्छ है। बिहान प्रार्थना, दिउँसो प्रार्थना, साँझ प्रार्थना, साँझ राति सुत्दाखेरि प्रार्थना है, आफ्नो काम गर्दाखेरि प्रार्थना। जब तपाईको व्यक्तिगत जीवनमा प्रार्थना हुन्छ, तपाईलाई पाप गर्नबाट जोगाउने काम प्रार्थनाले गर्छ है। लुकाको किताब 22 अध्यायको 40 पदमा येशू प्रभुले भन्नुभएको छ, तिमीहरू चाहिँ परीक्षामा नपर्नको लागि प्रार्थना गरिबस है। सुन्नुहोस् त, परीक्षा आउनुभन्दा अगाडि तपाईँलाई चाहिँ लोभ आउँछ है। जब तपाईँ पापमा फस्नुभन्दा अगाडि, तपाईँको जीवन लथालिङ्ग हुनुभन्दा अगाडि, तपाईँको जीवन चाहिँ नरकतिर जानुभन्दा अगाडि, तपाईँको जीवनमा है शैतानले काम गर्नुभन्दा अगाडि लोभ आउँछ। अनि वचनले भन्छ है, प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपरोस् है, ताकि तिमीहरू पापमा नफसोस् भनेर। अनि प्रार्थनाले तपाईँलाई पापबाट जोगाउँछ। तपाईँ कतै गलत काम गर्दै हुनुहुन्छ कि, तपाईँलाई चाहिँ कतै नयाँ नराम्रो इच्छा आइरहेको छ कि, त्यतिखेर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँ त्यो कुराबाट जोगिनुहुन्छ। तर तपाईँको निजी जीवनमा प्रार्थना तपाईँ लागिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ भने त्यस्ता कुइच्छाहरू, त्यस्ता घिनलाग्दा है चाहनाहरू तपाईँबाट हट्दै जान्छ। तपाईँलाई पापको बाटोदेखि फर्काउँछ, तपाईँलाई चाहिँ धार्मिकतामा डोर्याउँछ, तपाईँलाई चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्न सिकाउँछ प्रार्थनाले। अनि प्रार्थना तपाईँको जीवनमा धेरै महत्त्वपूर्ण कुरा हो। अनि एउटा बुँदा छ, प्रार्थनाले अरूको हृदयको आँखालाई खोलिदिन्छ। सुन्नुहोस्, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँको निजी जीवनलाई मात्रै असर पार्दैन, तपाईँलाई पापबाट मात्रै जोगाउँदैन, तर तपाईँको प्रार्थनाले, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, अरू व्यक्तिहरू, तपाईँको आफन्त, तपाईँका नजिकका, तपाईँका है आफन्त परिवारका व्यक्तिहरूको पनि है यसले के गर्छ, आत्मिक आँखा खोल्ने काम गर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, एफिसीको 1:18 पावलले भने चाहिँ, पावलले प्रार्थना गर्दाखेरि के भन्नुहुन्छ, एफिसीको मण्डलीमा म प्रार्थना गर्छु ताकि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। सुन्नुहोस्, तपाईँको समाजको लागि, तपाईँको चाहिँ परिवारका सदस्यहरूको लागि, तपाईँको देशको लागि है, तपाईँको है दुश्मनहरूको लागि पनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, उनीहरूको मनको आँखा, उनीहरूको हृदयको आँखा उज्यालो हुन्छ। तपाईँलाई थाहा छ दोस्रो राजाको किताब है 6 अध्यायको 17 एउटा घटना छ। एलिसालाई है अनि गेजी, एलिसाको जुन नोकर छ है, एलिसा र गेजी जुन ठाउँमा बस्थे त्यो ठाउँको वरिपरि चारैतिर है त्यहाँ चाहिँ सैनिकहरूले, त्यहाँ चाहिँ योद्धाहरूले त्यो ठाउँलाई घेरेका थिए। अनि जब गेजीले भन्यो एलिसालाई, प्रभु हामीलाई त जताकतै घेरिसकेका छन्, चारैतिरबाट रथहरूले है, घोडाहरूले, सैनिकहरूले हामीलाई घेरिसकेका छन्, अब बच्ने उपाय छैन, अब के गर्ने होला भन्दाखेरि एलिसाले भन्छ, तिनीहरूले जतिले हामीलाई घेरेका छन् नि तिनीहरूभन्दा पनि बढ्ता हाम्रा स्वर्गदूतहरूले, परमेश्वरले खटाएको स्वर्गदूतहरूले हामीलाई सुरक्षा दिइराखेका छन् भनेर एलिसाले गेजीलाई भन्छन्। अनि गेजीले यो कुराहरू पत्याएनन्, तर परमेश्वरसँग एलिसाले प्रार्थना गर्दा गेजीका आँखा खुलेको छ। हामीले दोस्रो राजा 6 अध्यायको 17 देख्यौँ भने गेजीको है आत्मिक आँखा खुलेको छ, हृदयको आँखा खुलेको छ। अनि उसले देख्दाखेरि जुन हजारौँ सैनिकहरूले, रथहरूले उनीहरूलाई घेरिराखेको पछाडिपट्टिबाट अझै ठुलो भिडले, अझै ठुलो रथहरूले, स्वर्गदूतहरूले उनीहरूलाई घेरिराखेको है, उनीहरूलाई चाहिँ सुरक्षा दिएको गेजीले। अनि हामीले चाहिँ प्रार्थनाको महत्त्वलाई बुझ्नुपर्छ। अनि एउटा अर्को बुँदा छ, प्रार्थनाले तपाईँलाई असम्भव कुराहरूलाई पनि सम्भव देखाउँछ है। जब प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा भएका है असम्भव कुरा, तपाईँको जीवनभित्र भएका है नसक्ने कुराहरू है, तपाईँले है गर्न नसकेका कुराहरूलाई पनि प्रार्थनाले सम्भव बनाउँछ है। कति कुराहरू हाम्रो जीवनमा यस्ता हुन्छन्, हामीले चाहिँ है चाहेर पनि गर्न सक्दैनौँ, हामीले चाहिँ है हात बढाएर पनि उनीहरू त्यो कुराहरूलाई चाहिँ सम्भव बनाउन सक्दैनौँ। तर प्रार्थना यदि हाम्रो जीवनमा छ भने हामी असम्भव कुरामाथि पनि विजय पाउन सक्छौँ, हामीले असम्भव कुरालाई पनि जित्न सक्छौँ। प्रार्थनाले तपाईँलाई चाहिँ है असम्भव कुरामाथि हिँड्न सहायता गर्छ, तपाईँलाई साहस दिन्छ, तपाईँलाई बल दिन्छ, तपाईँलाई आँट दिन्छ। तपाईँलाई थाहा छ मर्कुसको किताबमा हामीले 6 अध्यायको है 46 देखि 48 सम्म एउटा घटना पाउँछौँ है। येशूको बारेमा यो कुरा पाउँछौँ। येशू प्रभुले है भिडलाई बिदा दिएर येशू ख्रीष्ट चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। अनि 47 यसरी लेखेको छ, साँझ पर्दा डुङ्गा समुद्रको बिचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा है ख्याउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरूका समुद्रमा हिँड्दै आउनुभयो। सुन्नुहोस् त, येशू ख्रीष्ट भिडलाई बिदा दिइसकेपछि उहाँले तुरन्तै डाँडामा गएर प्रार्थना गर्न लाग्नुभयो। अनि उहाँका चेलाहरू समुद्रको बिचमा जहाजमा डुङ्गामा है एक्लै गएका थिए। अनि जब येशू ख्रीष्ट प्रार्थनाबाट है तलतिर झर्नुभयो, पाखामा, समुद्रको पाखामा उभिनुभयो, उहाँले के देख्नुभयो? चेलाहरूलाई है त्यो डुङ्गा चलाउन गाह्रो भएको देख्नुभयो। अनि येशू प्रभुले केही नसोचेर है आफ्नो मनमा आएका शङ्काहरूलाई केही वास्ता नगरेर पानीमाथि समुद्रमा हिँड्न सुरु गर्नुभयो। अनि उहाँ हिँड्दै गर्दा पानीले उहाँलाई डुबाएन, उहाँ हिँड्दै गर्दा समुद्रले उहाँलाई डुबाएन। किन? किनभने उहाँले प्रार्थना है गरेर तल झर्नुभएको थियो, किनकि उहाँले प्रार्थना गरेर समुद्रमाथि हिँड्ने आँट गर्नुभएको थियो। अनि प्रार्थनाले तपाईँलाई असम्भव कुरामाथि पनि सम्भव दिन्छ, असम्भव कुरामाथि तपाईँलाई सहायता गर्छ, असम्भव कुरामाथि तपाईँलाई आँट दिन्छ, तपाईँलाई साहस दिन्छ। प्रार्थनाले तपाईँलाई अगाडि बढाउँछ। येशू ख्रीष्टलाई डुबाउन नसक्ने क्षमता भनेको प्रार्थनामा थियो येशूको। अनि त्यही प्रार्थनाको शक्ति आज हामीलाई दिएको छ। तपाईँलाई थाहा छ, हामीलाई याकुबको किताब 5 अध्यायको 16 यसरी लेखेको छ, धर्मीजनको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। तपाईँले प्रार्थना है गर्दाखेरि आफ्नो कमजोरी हेर्ने होइन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको अवस्था हेर्ने होइन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई हेर्ने होइन। प्रार्थना गर्दा चाहिँ परमेश्वरलाई हेर्ने हो। कोसँग प्रार्थना गर्दै हुनुहुन्छ उहाँको व्यक्तित्वलाई हेर्ने हो, उहाँको पर्सनालिटीलाई हेर्ने हो, उहाँले के गर्न सक्नुहुन्छ त्यो कुरालाई हेर्ने हो। तपाईँलाई थाहा छ मत्तीको किताब 6 अध्यायको 9 पदमा येशू प्रभुले प्रार्थना गर्न सिकाउँदा आफ्ना चेलाहरूलाई के भन्नुभयो? तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर। हामीले मत्तीको किताब 6:9 हेऱ्यौँ भने हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, येशू ख्रीष्टले पनि प्रार्थना गर्न सिकाउँदा है स्वर्गमा पितालाई चाहिँ हेर्नु है। प्रार्थना गर्दाखेरि तिमीहरूले के गर्न सक्छौ त्यो नसोच्नु, तिमी को हो त्यो नसोच्नु, तिमीहरूसँग के क्षमता छ, तिमीहरू कति कमजोर छौ त्यो नहेर्नु, तर स्वर्गमा हुनुहुने पिताको व्यक्तित्वलाई हेर्नु, उहाँको अस्तित्वलाई हेर्नु, उहाँले के गर्न सक्नुहुन्छ त्यो क्षमतालाई हेर्नु। किनकि परमेश्वर नै हो जसले लाल समुद्रलाई दुई भाग गरेको, परमेश्वर नै हो जसले है चट्टानबाट पानी निकालेको, परमेश्वर नै हो जसले चाहिँ होइन अचम्म अचम्मको काम गरेको अनि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भन्नुहुन्छ भन्ने कुरामाथि विश्वास गरेर तिमीहरूले प्रार्थना गर्नु। प्रार्थनाले असम्भव कुरालाई पनि सम्भव बनाउँदो रहेछ। प्रार्थनाले पहाड जस्तो समस्यालाई पनि हटाएर है समतल बनाउन सक्छ। प्रार्थनाले मोम है पहाड जस्तो समस्यालाई मोम जस्तै एउटा हुन्छ नि मोमबत्ती जस्तो पिघलाउन सक्छ। प्रार्थनामा त्यति शक्ति छ। प्रार्थनाले तपाईँको जीवनलाई, मेरो जीवनलाई, हाम्रो जीवनमा गर्ने हरेक कामलाई है सजिलो बनाउन सक्छ। अनि तपाईँले प्रार्थना गर्दा चाहिँ रूप परिवर्तन हुन्छ। प्रार्थना गर्दा चाहिँ जीवनको स्वभावहरू परिवर्तन हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, प्रार्थनाले तपाईँलाई भित्रदेखि असर पार्छ। प्रार्थनाले तपाईँको अस्तित्वलाई असर पार्छ। प्रार्थनाले तपाईँको स्किनलाई पनि असर पार्छ। प्रार्थनामा त्यति साह्रो शक्ति छ। तपाईँलाई थाहा छ लुकाको किताब 9 अध्यायको हामीले 29 हेऱ्यौँ भने यसरी लेखेको छ, उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो। जब येशू ख्रीष्ट प्रार्थनामा है उभिनुभयो, उहाँले प्रार्थना गर्नुभयो, उहाँको रूप, उहाँको मुहार यति बदलियो, यति चम्किलो भयो है, उहाँको वस्त्र पनि यति चम्किलो भयो कि मर्कुसको किताब कि मत्तीको किताबले यसरी व्याख्या गर्छ, उहाँको लुगा यति सेतो भयो कि है मान्छेले पनि त्यो लुगा धोएर त्यति सेतो बनाउन सक्दैन थियो। यो संसारमा भएको सर्फले, साबुनले पनि धोएर त्यति सेतो लुगा बनाउन सक्दैन थियो। त्यो शक्ति है, त्यो रूप परिवर्तन, त्यो स्वभाव परिवर्तन, त्यो कपडाहरू परिवर्तन गर्ने क्षमता प्रार्थनामा छ। थाहा छ तपाईँले जब प्रार्थना गर्नुभन्दाको अगाडिको जीवनमा मान्छेले तपाईँलाई भरोसा गर्दैन थियो होला, मान्छेले तपाईँमाथि आशा गर्दैन थियो होला, मान्छेले तपाईँलाई कमजोर देख्थे, मान्छेले तपाईँलाई पत्याउँदैन थियो होला। तर जब तपाईँको जीवन प्रार्थनाको हुन्छ, जब तपाईँ लगातार प्रार्थनामा बस्नुहुन्छ, मान्छेले तपाईँमाथि भरोसा गर्छन्, मान्छेले तपाईँलाई आशा गर्न खोज्छन्, मान्छेले तपाईँलाई बलियो देख्छन्, मान्छेले तपाईँलाई आँटिलो देख्छन् र तपाईँको नजिक हुन खोज्छन्। अनि प्रार्थनाले तपाईँको है स्वभावलाई, तपाईँको रूपलाई परिवर्तन गर्नेछ। अनि अर्को प्रार्थनाले तपाईँलाई थाहा छ मान्छेहरू तपाईँतिर आकर्षित गर्छ, मान्छेहरूलाई तपाईँतिर तान्छ, मान्छेहरूलाई तपाईँतिर पछ्याउने बनाउँछ, मान्छेहरूलाई तपाईँतिर एउटा एक प्रकारको क्राउड क्रिएट गर्छ प्रार्थनाले। अनि प्रार्थनामा त्यति साह्रो है क्षमता छ। तपाईँलाई थाहा छ यही लुकाको किताब 9 अध्यायको एउटा घटना छ, जब येशू ख्रीष्ट प्रार्थना गरिरहँदा उहाँको मुहार परिवर्तन भयो, उहाँको रूप परिवर्तन भयो, उहाँको वस्त्र सेतो भयो। अनि त्यति नै खेर जब उहाँ प्रार्थना गरिरहँदा मोसा र एलिया भन्ने व्यक्ति जो चाहिँ आफैमा प्रख्यात र विशाल थिए। तपाईँलाई थाहा छ मोसा त्यही व्यक्ति हो जसले लाल समुद्रलाई दुई भाग बनाएको। मोसा त्यही व्यक्ति हो जसले आफ्नो लट्ठीको बलमा लट्ठी हानेर चट्टानबाट पानी निकालेको। त्यही मोसा जसले नै लाखौँ व्यक्तिहरूलाई अगुवाई गरेको त्यो मोसा येशू ख्रीष्ट प्रार्थना गरिरहँदा येशू ख्रीष्टलाई भेट्न आएको। एलिया जो चाहिँ जिउँदै स्वर्गको व्यक्ति हो, एलिया त्यही व्यक्ति हो जसले चाहिँ अचम्मको काम, जसले चाहिँ एउटा परमेश्वरको शक्तिशाली काम गरेको व्यक्ति हामीले बाइबलभित्र हेर्छौँ। त्यस्तो व्यक्तिहरू है येशू प्रभु प्रार्थना गरिरहँदा येशू प्रभुलाई भेट्न आएका थिए। अनि प्रार्थनाले तपाईँलाई नयाँ व्यक्तिहरूसँग जोड्छ, प्रार्थनाले तपाईँलाई प्रभावित बनाउँछ, प्रार्थनाले तपाईँको जीवनलाई परिवर्तन गर्छ, प्रार्थनाले तपाईँको अस्तित्वलाई परिवर्तन गर्छ, प्रार्थनाले तपाईँको भित्री जीवन है शैलीलाई परिवर्तन गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरसँग तपाईँलाई जोड्छ, परमेश्वर जस्तो तपाईँलाई बनाउँछ। अनि प्रार्थनामा त्यति साह्रो शक्ति छ। प्रार्थनालाई तपाईँको जीवनमा महत्त्वपूर्ण कुरा बनाउनुहोस्, प्रार्थनालाई प्रायोरिटी दिनुहोस्। प्रार्थनाले तपाईँलाई जहिले पनि विजयमा डोर्याउँछ, प्रार्थनाले तपाईँलाई जहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्ने बनाउँछ, प्रार्थनाले तपाईँलाई परमेश्वरको शक्ति बोकेको व्यक्ति बनाउँछ। सो प्रार्थनामा तपाईँको लागि है ठुलो फाइदा छ, प्रार्थनामा तपाईँको लागि ठुलो भूमिका छ। परमेश्वरले तपाईँलाई प्रार्थना गर्ने व्यक्ति बनाउनु भएको होस्। जय मसीह।